नमस्कार, म अर्जुन खतिवडा तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 11 को गणित विषयमा रहेको पाठ कम्प्लेक्स नम्बर्सबाट एक्सर्साइज 11.2 का केही क्वेसन्सहरू सल्भ गर्छौँ। ल अब सुरु गरौँ है।
आज एक्सर्साइज 11.2 को पार्ट 4 मा छौँ र आजको क्वेसन छ determine the square roots of a given complex number 8 plus 6i। अब यसमा चाहिँ हामी के गर्छौँ, स्क्वायर रुट खोज्ने ट्राई गर्छौँ, जसमा चाहिँ कम्प्लेक्स नम्बरको चाहिँ स्क्वायर रुट खोज्दैछौँ। र अब यसको सल्युसन हेरौँ। Let x plus iy be the square roots of 8 plus 6i। अब यति भएपछि स्क्वायर रुट भनेको के हो भन्दाखेरि मानौ x is square root of 4 भन्यो भने x square is equals to 4 हुनु पर्यो नि त, हैन? किनभने if x is square root of 4 भन्यो भने x square कति हुन्छ त, 4 हुन्छ। त्यसैले हामी के लेख्छौँ, therefore x plus iy whole square is equals to 8 plus 6i। र यसमा यसलाई सल्भ गरेर हेरौँ यो के हुन्छ, x square a square plus b square हुन्छ, b भनेको iy छ, iy को होल स्क्वायर भनेको माइनस y square हुन्छ, प्लस 2ab, 2a भनेको x, b भनेको कति छ, iy छ। त्यसैले मल्टिप्लाई गर्दाखेरि के आउँछ, हामीले 2ixy पाउँछौँ, is equals to 8 plus 6i हुने भयो है। अब यहाँ comparing real and imaginary part गर्दाखेरि के आउँछ, comparing real and imaginary part we get, हामीले यो देख्दैछौँ यो रियल पार्ट छ, यहाँ रियल पार्ट यो छ, त्यसैले x square minus y square is equals to कति हुने भयो, 8। अनि यो इमेजिनेरी पार्ट हो, सो यो i लेख्नु परेन, सो कति हुने भयो, 2xy is equals to यो 6 हैन, 6। त्यसैले हामीले के भयो, दुईटा इक्वेसन पायो। अब हामीले यो दुईटा इक्वेसन सल्भ गरेर x र y को भ्यालु निकालेर हामीले के गर्छौँ, एन्सर लेख्छौँ हैन। किनभने हाम्रो रुट्स भनेको के छ, x plus iy छ है। स्क्वायर रुट हुनाले हामीले दुईटा एन्सर पाउँछौँ, किनभने हामीले जहिले पनि रुट भन्ने बित्तिकै यहाँनिर स्क्वायर रुटको कुरा रहेछ, सो दुईटा हुने भयो हैन। अब हामीले के गर्नु पर्यो, यो दुईटालाई सल्भ गर्ने है। सिम्पली हामीले x को भ्यालु राखेर y लाई रिप्लेस पनि गर्न सक्छौँ, तर एउटा सजिलो तरिका के छ भन्दाखेरि हामीलाई एउटा फर्मुला थाहा छ। त्यो फर्मुला के हो भने we know x square plus y square whole square is equals to x square minus y square whole square plus 4x x square y square। यो कहाँबाट आयो भन्दाखेरि हामीलाई फर्मुला थाहा छ, त्यो के भन्दाखेरि a plus b whole square भनेको a minus b whole square plus 4ab हैन। यहाँ हामीलाई x square minus y square थाहा छ, त्यसैले हामीले यो x square minus y square निकालेर युज गरेर यो x square plus y square निकाल्छौँ, अनि हामीलाई के हुन्छ, काम गर्न सजिलो हुन्छ। यसको अर्थात् यसको मतलब यो होइन कि यसरी नै निकाल्नुपर्छ भन्ने छैन, तपाईहरुले अर्को मेथडबाट x replace गरेर यहाँ हालेर पनि काम गर्न सक्छौँ है। यो सजिलो भएको हुनाले यो प्रयोग गर्छौँ। अब यो भनेको x square minus y square भनेको के छ, 8 छ, त्यसैले 8 स्क्वायर प्लस, अब यहाँ हेरौँ यो 4 x square y square छ, यसलाई स्क्वायरिङ बोथ साइड गऱ्यो भने के आउँछ, यहाँ 4 x square y square यतापट्टि 36 आउँछ। भनेपछि 4 x square y स्क्वायरको बदली हामीले के लेख्न सक्छौँ, 36 लेख्न सक्छौँ हैन। त्यसैले यहाँ के लेख्यौँ, 6 स्क्वायर लेख्दा पनि भइहाल्यो, नभए 36 लेख्दा पनि हुन्छ। 36 लेख्यौँ अनि which is equals to यो कति हो त, 64 प्लस 36 हुने भयो हैन, which is equals to 100 हैन। अब यता के छ, x square plus y square whole square भनेको कति छ, 100 छ। अब दुईटैपट्टि यसलाई पनि 100लाई 10 स्क्वायर लेख्न सक्ने भयो हैन। स्क्वायर रुट खोज्दाखेरि हामीले के पाउँछौँ भन्दाखेरि therefore x square plus y square is equals to 10 भनेर पाउँछौँ। अब यो क्वेसन हुनसक्छ कि यो स्क्वायर रुट गर्दा निकाल्दाखेरि त प्लस माइनस हुनुपर्ने हैन, हामी युजुअली प्लस माइनस युज गर्छौँ। जस्तै x square is equals to 4 छ भने x is equals to कति हुन्छ, प्लस माइनस 2। तर यहाँ किन लिएन भन्दाखेरि यहाँ मैले प्लस मात्रै लिएँ, किनभने since x square plus y square can not be negative. किन नेगेटिभ हुँदैन, दुईटै स्क्वायर छन् नि त हैन, दुईटै स्क्वायर भएपछि त रियल नम्बर x र y दुईटै रियल नम्बर हुन्, अनि रियल नम्बरको स्क्वायर पोजिटिभ हुन्छ अनि यो पनि पोजिटिभ हुन्छ, भनेपछि दुईटै पोजिटिभ नम्बर जोड्दा नेगेटिभ हुँदैन। त्यसैले यो के हुने भयो, x square plus y square is equals to 10 हुने भयो। अब भनेपछि हामीसँग दुईटा इक्वेसन भयो, कुन कुन भन्दाखेरि यहाँ हेरौँ x square minus y square is equals to 8, so we have x square minus y square is equals to 8, अनि अर्को के भयो x square plus y square वाला x square plus y square is equals to 10। अब यसलाई के गरौँ, जोडिदिउँ हैन, जोड्दाखेरि यो के हुने भयो, 2x square, यो माइनस y square र प्लस y square के हुने भयो? क्यान्सल हुने भयो। अनि राइट ह्यान्ड साइडमा कति छ? 8 प्लस 10 भनेको 18 हुने भयो, which implies x square is equals to 18, यो यतापट्टि 2 छ त्यसैले divide by 2 which is equals to 9 हैन, which implies x is equals to, अब चाहिँ हामी के लेख्छौँ? Plus minus square root of 9 भनेको प्लस माइनस 3, यहाँ चाहिँ हामीले प्लस माइनस लेख्नु पर्यो। अब x plus minus 3 हो भने हामीले y को भ्यालु पनि निकाल्न सक्छौँ हैन, y स्क्वायरको पनि निकाल्न सक्छौँ। यहाँ x square is equals to 9 छ, हामीले त्यो x square is equals to 9 यहाँ राखिदियो भने के हुन्छ त भन्दाखेरि यहाँ राख्दा पनि भयो, नभए यहाँ राख्दा पनि भयो हैन। यहाँ राखेर हेरौँ, यहाँ राख्दाखेरि x square minus y square is equals to 8 छ हैन, अनि y square is equals to कति हुने भयो? x square minus 8 हुने भयो हैन। त्यसैले हामी के लेख्छौँ? Therefore y square is equals to x square minus 8 which is equals to 9 minus 1 since x square is equals to 9। अनि यो भनेको कति हो त? यो 8 हुन्छ है, 8 हो। अनि which is equals to 1। अब यो y square is equals to 1 भएपछि y कति हुने भयो त? प्लस माइनस 1। अब हामीसँग दुईटा भ्यालु आए, देयरफोर x को के के छ? x को हेरौँ, x को plus minus 3, so x is equals to plus minus 3 लेख्यौँ। अनि अर्को के छ? y को प्लस माइनस 1 छ हैन, त्यसैले y is equals to plus minus 1 भनेपछि हामीसँग कतिवटा हुनुभयो? चारवटा कम्बिनेसन हुनुभयो, किनभने x plus iy भनेर भनेको छौँ रुट हैन। तर यहाँ के छ? एउटा प्लस 3 माइनस 3, यो कम्बिनेसन गर्दाखेरि कतिवटा हुने? चारवटा हुने भयो हैन। तर यहाँ हेरौँ त, यहाँ के छ भन्दाखेरि xy is equals to 6 छ हैन, xy 2xy is equals to 6 छ भनेपछि xy is equals to कति हुने भयो त भन्दाखेरि 3 भनेको दुईटा x र y लाई मल्टिप्लाई गर्दा कति आउनु पर्यो? 3 आउनु पर्यो, पोजिटिभ नम्बर आउनु पर्यो हैन, पोजिटिभ 3 आइरहेछ। सो यो कन्डिसन हामी के गर्छौँ? युज गर्छौँ। यहाँ सबै स्क्वायर रुट भनेपछि चारवटा हुने भएन हैन, दुईटा मात्रै हुनु पर्यो। त्यसैले हामीले since xy is equals to 3, so the possible values of x and y are, xy is equals to 3 भएको हुनाले पोसिबल भ्यालुज के के हुनु भयो? X is equals to 3 हुँदाखेरि y कति हुनु पर्यो? 1 हुनै पर्यो, किनभने यो त 3 आउँदैन, नभए मल्टिप्लाई गर्दा यहाँ माइनस 1 लेख्यो भने त मल्टिप्लाई गर्दाखेरि माइनस 3 आउँछ, त्यसैले यो 1 हुनै पर्यो। एन्ड x minus 3 हुँदाखेरि y कति हुनु पर्यो? Y must be minus 1, किनभने दुईटा मल्टिप्लाई गर्दा प्लस 3 आउनु पर्यो। यहाँ 1 लेख्नु सकेन, किनभने मल्टिप्लाई गर्दाखेरि यदि 1 लेख्यो भने यो मल्टिप्लाई गर्दा माइनस 3 आउँछ, तर यहाँ त प्लस 3 छ, त्यसैले यो दुईटालाई मल्टिप्लाई गर्दाखेरि 3 आउने गरी हामीले सेलेक्ट गरेको छौँ। भनेपछि therefore the square root of 8 plus 6i are के के हुने भयो त कम्बिनेसनमा? यो दुईटा हुने भयो, भनेको x भनेको 3 प्लस i, अनि अर्को के हुने भयो? माइनस 3 लिँदाखेरि माइनस 3 माइनस i हैन, किनभने x plus iy हो नि त, x plus iy हुने भएको हुनाले x को ठाउँमा 3 राख्यो, y को ठाउँमा 1 राख्दाखेरि हामीले 3 प्लस i पाउँछौँ। यहाँबाट माइनस 3 र माइनस 1 राख्दाखेरि हामीले यो रिजल्ट पाउँछौँ। त्यसो भए यसको के भयो त? रुट्सहरू के भयो? 3 प्लस i अनि माइनस 3 माइनस i। यसलाई अझै हामी कसरी लेख्न सक्छौँ? That is plus minus 3 plus i भनेर पनि लेख्न सक्छौँ। र यो चाहिँ के भयो? यसको एन्सर भयो है। र एन्सर आएपछि भेरिफाई गर्दा पनि हुन्छ है, यो कम्पलसरी छैन, आफैले यसो एन्सर राइट छ या छैन भनेर भेरिफाई गर्न पनि सकिन्छ। त्यो भनेको 3 प्लस i यो प्लस माइनसलाई नै होल स्क्वायर गरिदियो भने के आउनु पर्यो? 8 प्लस 6i आउनु पर्यो है। यसरी चेक गर्दा पनि हुन्छ। यहाँ चेक गर्नु भने के पाउनुहुन्छ? 9, यो 3 स्क्वायर, अनि यो भनेको माइनस 1 आइहाल्छ, अनि प्लस 2ab भनेको 6i होइन, त्यो भनेको 8 प्लस 6i आइहाल्छ है। यसरी कोही बेला चेक गर्नु पर्यो भने आफैले यसरी भेरिफाई गर्न पनि सकिन्छ है। अब हामी कक्षाको अन्ततिर आइपुग्यौँ र जाँदा जाँदै तपाईँलाई केही गृह कार्य दिँदैछु। पहिलो प्रश्न छ, find the square roots of the following complex numbers. यसमा पनि 1 मा छ 5 प्लस 12i, बीमा माइनस 8 प्लस 6i, सीमा छ i, अनि डीमा छ 5, 12 divided by 3, minus 4। टूमा छ if z and w are two complex numbers, prove that z minus w is greater than equals to z minus w। यो के छ? Mod of z minus w is greater than equals to mod z minus mod of w। र यो हामीले ट्रायङ्गल इनइक्वालिटी गर्दा पनि यस्तै टाइपको हामीले क्वेसन गरेको छौँ, अलिकति फरक छ। हजुरहरूले त्यसको हेल्प लिएर पनि यसको सल्युसन निकाल्न सक्नुहुन्छ, प्रुभ गर्न सक्नुहुन्छ। र अब हामी कक्षाको अन्तमा आइपुग्यौँ र जाँदा जाँदै यदि तपाईँहरूलाई यस पाठ सम्बन्धी केही सल्लाह सुझाव या केही प्रश्न छ भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क गर्ने ठेगाना रहेको छ learning@diobak.edu.np। धन्यवाद।